लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। सबैलाई प्रणाम। श्रीमद्भगवद्गीताको चौथो अध्यायमा यज्ञको प्रसंग चलिरहेको छ। 29वां श्लोकमा हामीले विचार गरिरहेका छौँ। 29वां श्लोकलाई एकपटक उच्चारण गर्नेछौँ। अपाने जुह्वते प्राणं प्राणे पानं तथा परे प्राणापानगति रुद्ध्वा प्राणायाम परायणः। अब यसमा प्राणायामको द्वारा यज्ञको विधिलाई बताइएको छ। पहिले बतायो अपाने जुहति प्राणम, प्राणलाई अपानमा आहुति गरेर, प्राणे अपानम तथा अपरे, त्यस्तै अपरे अन्य योगी जनहरू प्राणमा अपानको आहुति दिन्छन्। प्राणापान गति रुद्ध्वा, प्राण र अपानको गतिलाई रोकेर प्राणायाम परायण अपरे, कोही कोही प्राणायामको परायण गर्नेवाला योगी जनहरू यस प्रकारले जुवती हवन गर्दछन्, यो यज्ञ गर्दछन्। यसमा अलिकति बुझ्नुपर्नेवाला कार्य के हो भने अलिकति हामीले हिजो पनि विचार विमर्श गरेका थियौँ र आज पनि यस विषयमा हामीले प्रवेश गरौँ। जब हामीले श्वासलाई भित्र तान्छौँ, त्यो क्रिया के भयो? पूरकको।
अनि जब हामी भित्र रोक्छौँ त्यो क्रिया के भयो? कुम्भकको। जब हामीले अर्का क्षेत्रबाट भित्रको वायुलाई बाहिर फाल्छौँ त्यो क्रिया के भयो? रेचकको। अब यसलाई एउटा विधि पनि, हालाकि गीतामा कस्तो विधि सङ्ख्यात्मक दृष्टिले विधि बताएको छैन, पूरक कुम्भक रेचकलाई 1, 4, 2 को अनुपातमा गर्ने भनिएको छ। बुझ्नुभयो नि? यदि 1 गन्ती गर्दा भित्र हामीले श्वास लियौँ भने 4 गन्ती गर्दा रोक्ने, 2 गन्ती गर्दा श्वासलाई बाहिर निकाल्ने। अब यसमा जति सङ्ख्या हामी बढाउँछौँ त्यसैलाई त्यसमा लिने हो, हैन? त्यसको गणना गर्ने। यो अनुपात के भयो? 1, 4, 2। अब यसलाई यो त भनियो हामीले बाहिरबाट गर्नेवाला यो जो प्राणायामको विधि छ, यसका बाहिर जो हामीले गर्छौँ त्यो विधि हामीले यहाँ भन्यौँ, यसो गर्न सकिन्छ, यस प्रकारले योगीजनहरू भन्दछन्। तर यहाँनिर जो कुरा गरियो अपाने जुहति प्राणम, अब यसलाई जति पनि हामी पढौँ, पढेपछि बुझे बुझे जस्तो पनि हुने, नबुझे नबुझे जस्तो पनि यो हुने के। त्यसैले अलिकति यसलाई बुझ्नुपर्ने आवश्यकता रहेको छ। हेर्नुहोस्, सामान्य रूपमा हामीले जो प्राणायाम गर्छौँ, सर श्वास तान्यो बाहिर फाल्यो, श्वास तान्यो बाहिर फाल्यो, यसो गर्छौँ। अब लाभ देला तर अलिअलि देला, लामो लाभ एकदमै स्पष्ट रूपमा लाभ कब देला? जस्तै एउटा उदाहरण हामी दियौँ, यसले भन्न खोजेको कुरा के हो भने जब हामीले श्वास भित्र लिन्छौँ, लिएपछि यो कहाँसम्म गयो, हृदयसम्म यहाँ पुग्यो, यो भन्दा पनि तल अझ ज्यादा हामीले लामो श्वास लिएर यहाँसम्म हामीले प्रयास गरौँ, यो हामीले भित्र लिएको वायु लगभग नाभिका स्थानसम्म यहाँसम्म पुगोस्, हैन? यति लामो। अनि यसपछि के भयो, यो जो प्राणवायु छ यो गएर तल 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 जो अपानको वायु छ त्योसँग चाहिँ मिल्न जाओस् के। अब बुझ्नुभयो, माथिबाट अब यहीँसम्म प्राण रह्यो नि, प्राण यहाँ तल तल धकेल्दासम्म जहाँ अपानको स्थान छ त्यो अपानका स्थानसम्म त्यो वायु पुगोस् र त्यहाँ मिलोस्। प्राणवायुको अपानवायुका साथमा सम्पर्क भयो। अनि त्यसै अवस्थामा अलिकति हजुरले के गरिदिनु भयो, अब रोकिदिनु भयो, रोक्नुभयो गति रुद्ध्वा। अनि गतिलाई रोकेपछि अब हामीले त्यो अपानै समेतको यो जो प्राणवायु छ यो बाहिर निकाल्दा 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 जब हामी निकाल्छौँ, यति निस्कोस् कि तलको वायु पनि बाहिर निस्कोस् के, अपान वायुमा जो मिक्स भएको छ त्यो पनि बाहिर निस्कोस्, एकदमै पुरा भित्र आफूले खाली गरिदिने हो। यस प्रकारले प्राणायाम गर्यौँ भने यसले धेरै लाभ देलान्, हैन? नभए अलिकति हामीले हल्का हल्का प्राणवायु अब वायुलाई लियौँ, हल्का त्यत्तिकै यता पनि हेऱ्यौँ उता पनि हेऱ्यौँ, अनि हैन, यत्तिकै हामीले गरिरह्यौँ भने अब फेरि यस्तैवालाले भन्ने हुन् यो प्राणायाम गरेर केही लाभ हुँदैन भन्नेवाला। त अब के भयो, जो भित्रको श्वास हामीले लियौँ पूरकमा, यो गहिरो भित्रसम्म जाओस्, यति जाओस्, अब कति जाओस्, एकदम अब त म लिन सक्दिनँ कि भन्ने, अब आफ्नो आफ्नो हुन्छ नि, अर्काको गन्तीका साथमा हजुरले साथ नदिन सक्नुहुन्छ हैन। अर्काले माना 5 पटक गन्ती गरुन्जेलसम्म भित्र लिन्छ वा 10 पटक गन्ती गरुन्जेलसम्म भित्र तान्छ भने हजुरको नहुन सक्छ, हजुरको आफ्नो किसिमको होला। त यसको मात्रा के हुन्छ भने जतिसम्म हामीले श्वास लिन सक्छौँ त्यति लिने, अनि त्यसलाई रोकेर राख्ने, रोकेर राखेपछि फेरि तलैदेखिको वायुलाई बाहिर प्रक्षेपण गर्ने। कति प्रक्षेपण गर्ने भनेपछि अब भित्र केही बाँकी छैन भन्ने स्थितिको आफूलाई अनुभव हुनु पर्यो। तीनवटा कुरा गर्छु है त, तीनवटा कुरामा दुईटा कुरा मुख्य भए, यसलाई सम्झनु होला है। के अरे पूरक पहिले गर्दाखेरि त्यति गर्ने, अब रेचक गर्दाखेरि बाहिर हामीले वायु फाल्दाखेरि यति हामीले बाहिर रेचन क्रिया गर्ने, हावा फाल्ने, अब भित्र मेरो केही पनि छैन भन्ने जस्तो होस्। दोबारा दोहोऱ्याउँ, हामीले पूरक गर्दाखेरि बाहिरको वायुलाई यति लामो समयसम्म हामीले तान्ने कि अब म तान्न सक्दिनँ भन्नेवाला स्थितिमा रोक्ने, आफ्नो सामर्थ्य अनुसार रोक्यो, रोकेपछि फेरि त्यसलाई बाहिर निकाल्ने। तब त हो नि, यसरी बसेपछि हाम्रो तलैसम्म हावा जाँदैन। त्यसैले भनिएको हो कमरलाई सिधा राख्नु, घाँटीलाई सिधा राख्नु, शिरलाई सिधा राख्नु, ज्यादा शरीरलाई चलायमान नगर्नु। अब उता भजन लागेको हुन्छ, भजन लागेको हुन्छ, हेर्नु न, यो जहाँ शिविरमा देख्नुहुन्छ कि हुन्न, हैन? अब त्यो त के भयो देखाउने कुरा हो, यसो यसो गरेको होइन, अब त्यो अनेक नै। त यसका लागि मेन जो हाम्रो मेरुदण्ड हो, मेरुदण्ड सिधा रहोस्, हैन? मेरुदण्डमा हलचल नहोस्, हैन? अब जस्तै हामी कपालभाती पनि गर्छौँ त एकपटक झट्काका साथमा हावा जो बाहिर फाल्छौँ त्यो अब ज्यादा पुरा शरीर थरथरै हल्लिने गरी पनि गर्छन् कोही योगीहरू, होइन? तर त्यसमा विचार गर्नुपर्दछ। अब आयो, अब हजुरले यति कुरा बुझ्नुभयो। अब हजुरले अहिले म श्लोकमा गएको छैन, मैले यहाँनिर हजुरलाई सम्झाउने प्रयास गरेको के हुँ भने वायुको पूरक गर्दाखेरि, श्वासको पूरक गर्दाखेरि हामीले यति श्वास यो लिने, यो तल अपान वायुको स्थानसम्म यसले सम्पर्क गरोस्, हैन? अनि त्यहाँ रोकेपछि हामीले यसरी बाहिर फाल्ने कि त्यो तल अपान वायु पनि यो पनि बाहिरतिर जाओस्। ठिक छ, यो स्पष्ट भयो? कसो गुरुजी, ठिक छ, स्पष्ट भयो? बाहिरको वायु त्यति लिने तलैसम्म, अनि फाल्दाखेरि पनि तलैको बाहिर जाओस्, एकदमै पूर्ण। के भले प्राणायाम हामी कम गरौँ तर के गरौँ, पूर्ण गरौँ। अब यस प्रकारको प्राणायाम गर्नुलाई हामीले तीन काम गर्यौँ। श्वास पुरा लियौँ, रोकेर राख्यौँ, अनि भित्रैदेखिको एकदमै जति हामीले निष्कासन गर्न सक्थ्यौँ त्यसलाई निष्कासन गर्यौँ। ल है, बोल्ने बेलामा अघि एकपटक चाहिँ पूरक भन्ने ठाउँमा रेचक भयो है। अब भाव त ठिकै थियो तर शब्द चाहिँ बिग्रिएको हो। त अब यी तीनवटा क्रिया गर्यौँ, पुरा पूरक अनि स्थिर रूपमा कुम्भक अनि रेचक। अब यहाँनिर हेर्नुहोस्, हाम्रो पहिलो जो श्वास तान्यौँ, कहाँ मिल्न गयो? अपानका स्थानसम्म। नाभिमा भनेपछि के भयो? अपानका स्थानमा मिल्न गयो। यसरी हामीले लामो तरिकाले श्वास तान्यौँ होइन, यसैलाई भनिएको हो अपाने जुह्वति प्राणम, यसैलाई भनिएको। अनि तलैदेखि यो अपान कहाँ निस्कोस्? यो प्राणका साथमा बाहिर निस्कोस्। यसलाई के भनियो? प्राणे पानम तथा परे।
अनि भित्र आएपछि यसलाई रोकिएको अवस्थामा के भनियो? प्राणापान गति रुद्ध्वा। तीनवटा कुरा बताए। अब पूरक रेचक यति गर्दा पनि हुन्छ है। पूरक रेचक, पूरक रेचक, पूरक रेचक। अनि यसमा हजुरले आफ्ना सुविधा अनुसारले बायाँबाट सुरु गरेर अनि दायाँबाट फाल्ने, दायाँबाट लिएर बायाँबाट फाल्ने, पूरक रेचक मात्रै गर्नुभयो भने के भयो? हामीले जानेको भाषामा अनुलोम विलोम हैन, पूरक रेचक। अलिकति रोक्नु भयो भने त्यो के भयो? भित्रको नाडीको पनि के हुन्छ? शोधन हुन्छ हैन। त यस्तो वाला यो प्राणायाम परायण, यस्तो प्राणायामका द्वारा यज्ञ गर्ने वाला यस प्रकारले हवन गर्दछन्। त्यो ठिक छ। अब यो वाला कुरा हिजो पनि हामीले चर्चा गर्यौं। अनि जो हिजो आउनु भएको थियो र जसले आज श्रवण गर्दै हुनुहुन्छ, मलाई लाग्छ यो श्लोक राम्ररी स्पष्ट भयो होला। ठिक छ, अगाडि बढौँ त त्यो श्लोकलाई पढौँ एकपटक। अपाने जुवते प्राणं प्राणे पानं तथा परे प्राण पान गति रुद्ध्वा। अब यसैमा यसै प्रकारको यज्ञका बारेमा अलिकति प्राणायामकै विशेष कुरालाई लिएर यहाँनिर 30वां श्लोक छ। चौथो अध्यायको 30वां श्लोकलाई हामी उच्चारण गरौँ। अपरे नियताहाराः
अपरे नियताहारा,
अपरे नियताहाराः
अपरे नियताहारा,
प्राणान् प्राणेषु जुह्वति
प्राणान् प्राणेषु जुहति,
प्राणान् प्राणेषु जुह्वति।
प्राणान् प्राणेषु जुहति।
सर्वेऽप्येते यज्ञविदो
सर्वे यज्ञविदो,
सर्वेऽप्येते यज्ञविदो
सर्वे पेते यज्ञविदो,
यज्ञक्षपितकल्मषा
यज्ञक्षपितकल्मषा,
यज्ञक्षपितकल्मषा।
यज्ञक्षपितकल्मषा।
अपरे नियताहाराः प्राणान् प्राणेषु जुहति सर्वेऽप्येते यज्ञविदो यज्ञक्षपित कल्मषाः। अब यसका साथमा प्राणायामका साथमा यस्तो भनियो, अपरे नियताहाराः। आहारको बडा महत्त्व छ। आहारका बारेमा यहाँनिर बताइयो नियत आहार। नियत आहार भनेको एउटा निश्चित आहार। नियत आहारको अर्थ भयो निश्चित आहार। दोस्रो भयो नियमित आहार। दुईटा कुरा, निश्चित आहार, नियमित आहार, सन्तुलित आहार। और यसैलाई गीतामा अर्को ठाउँमा भनियो युक्ताहार विहारस्य। आहार र विहार कस्तो होस्? युक्त होस्। युक्त भनेको उपयुक्त। युक्तलाई कसरी जोडौँ हामी? उपयुक्त। उपयुक्त आहार होस्। उपयुक्त आहारमा के हुन्छ? सबभन्दा पहिले आहारका बारेमा जान्नु पर्दछ।
सबभन्दा पहिले जान्नेवाला कुरा के हो? विरुद्ध आहार गर्नु हुँदैन, यति जाने पुग्यो, हैन? तपाईको शरीरका हिसाबले विरुद्ध आहार के हो त्यो नगर्नुस्, अनि नियमित आहार लिनुस्, निश्चित आहार लिनुस्, संयमित आहार गर्नुस्, उपयुक्त आहार गर्नुस्, सब कुराको ख्याल राख्नु पर्यो, विरुद्ध नगर्नुस्। कसैलाई पखाला चलेको छ, डायरिया छ, अब गाईको दुध त बडा पौष्टिक हुन्छ भनेर दुध तातो तातो दुध हैन, हल्दी हालेर इलायची हालेर पेलेको पेलै छ भनेपछि के होला, हैन? दगुर्ला टोयलेट बारम्बार, हैन? अब चिसो छ, अर्को छ, अनि त्यस्तामा चिसो खाइरहेको छ, दही खाइरहेको छ, गठिया बात छ, हड्डीहरू दुख्नेवाला कुराहरू छन्, अमिलो कागती खाएकै खाएछ, म त यो नभई हुँदैन, तुरन्त दुख्ला, बढी दुख्ला, हड्डी दुख्छ भनेपछि अमिलो नखानुहोस्, छोडिदिनुहोस्, हैन? अब यस्तै अपित्त प्रकृतिको छ, दानाहरू आइरहने, रक्तको केही विकारहरू भइरहने, गरम गरम वस्तु बढी खाने, पिरो बढी खाने, मसला ज्यादा खाने, हैन? अब यस्तोमा त्यो बढ्ला नै। त यहाँ अहिले हामीले धेरै कुरा भन्नु छैन। यहाँनिर के भनियो? नियताहारा। पहिले नियत आहारमा सबभन्दा पहिले जान्नेवाला कुरा के हो? मेरा लागि उपयुक्त आहार के हो अनि मेरा लागि विरुद्ध आहार के हो। आफैले आफूले नै आफ्ना लागि परहेज निश्चित गर्नु हो के, जे पाए त्यही खाइदिनु होइन नि हजुर। नियत आहारमा के भयो? आफ्ना लागि परहेज गर्नु। अब हामीलाई लाग्छ हामी त त्यो कोही सुगरका बिमारी भए बाहेक, उनीहरूले चिनी खान छोडे बाहेक कसैले परहेजै गर्दैन, जे पाए त्यो एकै दिन त हो नि, आजै त हो भनेर हामी पेलिहाल्छौँ, होइन हजुर? त यहाँनिर एउटा कुरा यो पनि हो, विरुद्ध आहारलाई जान्नु अनि उपयुक्त आहार ग्रहण गर्नु, एउटा यति कुरा भयो। अनि समय अनुसारले हामीले आहार गर्नु। कहीँनिर पहाडमा गयो भने त्यहाँको आहार अलि फरक हुन सक्छ, तराईमा गयो भने त्यहाँको आहार अलिकति फरक होला, कहीँ हिमाली भेगमा जानु होला अलिकति आहार फरक होला। अझ यसका साथमा अब आहारका बारेमा एउटा अर्को विशेष रूपमा यो पनि जान्नु पर्दछ, एकदमै ज्यादा खाएपछि म चाहिँ स्वस्थ हुन्छु, मोटो घाटो हुन्छु, ताकतवर हुन्छु भनेको पनि यो राम्रो होइन। एकदमै ज्यादा खानेवाला त्यो पनि भएन, त्यसलाई पनि नियत आहार भनिँदैन। अनि कसैले भन्छ म त भोजन नखाए पनि हुन्छ, म त निराहार बस्छु, खुब भोको बस्छु भनेको यसलाई पनि शास्त्रले ठिक छैन भन्छ, हैन? एकदमै भोको बसेर रात दिन त्यो उपवासै गरिराख्नु पनि आवश्यक छैन। त अब यहाँ के भयो? बीचको बाटो लिनु पर्यो। एकदमै ज्यादा भोजन गर्नु पनि होइन, अनि भोजनैको त्याग गरिदिनु पनि होइन। ठिक ठिक भोजन लिनु हो, ठिक ठिक समयमा भोजन लिनु हो, सन्तुलित भोजन लिनु हो, पौष्टिक भोजन लिनु हो, उपयुक्त भोजन लिनु हो, विरुद्ध आहारको त्याग गरिदिनु हो। अनि अब यसमा साधना गर्न चाहनुहुन्छ भनेपछि 24 घण्टामा यदि हजुरले अरू बेला हल्का फुल्का फलाहार लिएर यदि हजुरले एक समयमा भोजन गर्नुहुन्छ भने त्यो पनि पर्याप्त हुन्छ। अब अलिकति हजुरले कार्यालय इत्यादिमा जाने, अलिकति मेहनतको काम गर्ने, अलिकति शारीरिक श्रम गर्नुहुन्छ भनेपछि दुई पटक भोजन गर्नु पर्दछ। अब यसो भनियो दुई पटक भोजन त्यो हामीले गर्यौँ त्यो ठिक छ, तर 3 पटक 4 पटक भोजन गर्नु उपयुक्त छैन भनिन्छ।
बिहान उठ्ने बित्तिकै नास्ता, दिनमा खाना, 3-4 बजे नास्ता, 7-8 बजे फेरि खाना, यो चाहिँ ओभर भयो हैन। यसलाई उपयुक्त भनेको छैन। बाँकी आफ्नो किसिमले सम्झनु होला हैन। धेरैको त हुन्छ नि, बिहान नास्ता, दिनमा खाना, अझ दिनमा फेरि नास्ता, साँझको बेलामा फेरि खाना। हजुरहरूको त यस्तै छ होला, कसो यस्तो छ? बिहान नास्ता, दिउँसो खाना, 3-4 बजे नास्ता, फेरि साँझ खाना, अलिअलि होला, अब यो भन्न चाहनु भएन हैन। अनि सामान्य रूपमा 3 चोटि त धेरैको हुन्छ, तर जस्तै मैले आफ्नो उदाहरण दिउँ हजुरलाई, मैले अरूलाई तपाईँको कस्तो भनेर भन्दाखेरि मेरो लगभग भोजन चाहिँ 10:30 बजे बिहानको।
तिनचोटि हुन्छ मेरो पनि, तिनचोटि हुन्छ।
फलफुललाई केमा मान्ने भोजनमा?
फलफुल पनि अब सीमित उसलाई त भयो, ज्यादा लिएको छ भने भोजनै भयो है, सीमित भयो।
सीमित।
जस्तै एक केला एक स्याउ कुनै बेला हामीले लियौँ। अच्छा, 10:30 बजे भोजन आफ्नो निश्चित छ सीमित, रोटी भयो दुईटा, चामल भयो दुईटा खर्ची, बस त्यो। अनि साँझको बेलामा चाहिँ 6-7 बजे एक दुई रोटी बनाएर दिइदिनु भन्दै पनि घर गृहस्थीका कारण अनेक उनीहरूको तयारी नभएर लगभग 8 बजी बजिहाल्छ होइन।
लेट हुन्छ।
मैले जति बोलिराखे पनि या त छोडेको पनि फेरि रिसाउनुहुन्छ, त्यो पनि मान्दैन, जो आज भोजन गरेन रिसायो भन्ने जान्छ उनमा। त्यसैले दुईटा सुक्खा फुल्का चाहिँ त्यो त्यहाँ पनि त्यही नियम लगभग यही हुन्छ है। अनि बिहानको एक केला या एक कोही सेउ आदिको केही फल, यत्तिकै हो लगभग 8 बजेको आसपासमा। दबाई ववाईको पनि हाम्रो स्वास्थ्य इत्यादिले पनि यस्तो हुन्छ है। त यो जे भए पनि एउटा निश्चित आहार गर्नुहोस्, एउटा नियन्त्रित आहार गर्नुहोस्, जहाँ जे पायो जस्तो पायो त्यस्तो। अब कहीँ एक दिन भइहाल्यो हजुरको, कहीँ हजुर जानुभयो त्यहाँनिर ग्रहण गर्नु पर्यो मजबुरन भने त्यो कुरा बेग्लै हो, तर सधैँ त्यस्तो चाहनामा राखेर नजानुस्, आफूलाई संयमित गर्नुहोस्। त यहाँ के भनियो, अन्य योगीजनहरू के गर्दछन्? नियताहारा, आफ्नो आहार के गर्नुहोस्? नियत गर्नुहोस्। ठिक छ, आहार विहार पनि साधकले निश्चित गर्नु पर्दछ। प्राणान प्राणेषु जुह्वति, प्राणलाई प्राणमा हवन गरिदिनु। अघि कस्तो भयो? प्राणलाई अपानमा, अपानलाई प्राणमा। योभन्दा माथिल्लो श्लोकमा यो पढ्यौँ होइन, प्राणलाई अपानमा, अपानलाई प्राणमा, यो हामीले गर्यौँ। अब भन्यो प्राणलाई प्राणमा, जो त्यहीँ छ प्राणवायु यहाँ छ, अपान वायु छ, जहाँ चाहिँ त्यो वायु पुगेको छ त्यहीँ रोकिदिनु, स्तम्भ वृत्ति रोकिदिनु भन्नेवाला यो अर्थ जान्छ होइन। जहाँ छ त्यो यहाँ गएपछि यसरी रोक्ने, कुम्भक लगाउने भन्ने एउटा नियमित हुन्छ होइन। तर यहाँ पूरकैमा रोकिदिने, रेचकैमा रोकिदिने, बिचमा पुगेको छ त्यहीँ रोकिदिने, राम्ररी तानेको छैन श्वासलाई त्यहीँ रोकिदिने, यस प्रकारको एउटा अतिरिक्त प्रक्रिया यसलाई भनेको छ है त। अर्को सर्वे पेते यज्ञविदो, यी सबै साधकहरू यस प्रकारका यज्ञविद यज्ञहरूलाई विद जान्नेवाला हुन्। कस्ता? यज्ञ क्षपित कल्मषाः, यी यज्ञहरू कस्ता हुन्? यदि हामीले राम्ररी यिनीहरूको अनुष्ठान गर्यौँ भने यज्ञ क्षपित कल्मषाः, यी कल्मष भनेको पाप, पापको नाश गर्नेवाला हुन्। कुरा बुझियो होइन? यो प्राणायाम पनि बडा महत्त्वको छ। अब हामीले त्यत्तिकै श्वास लिने छोड्ने गरिदिन्छौँ, अनि लामो एउटा कुरा त हजुरले बुझ्नुभयो, लाभ कब दिन्छ प्राणायामले? जब लामो श्वास लिन्छ, रोकिन्छ, शोधन गरिन्छ, लामो गरी पूर्ण छोडिन्छ। पूर्ण छोड्नु, भित्र बचाएर नराख्नु, यो अवस्थामा लाभ गर्दछ। यसरी गरेर हेर्नुहोला, कमै गर्नुहोला, तर प्राणायाम पुरा विधिका साथ गर्नुहोस्, हैन? अलिकति रोकेर शोधन क्रिया पनि गर्नुहोस्। अनि यसका साथमा हेर्नुहोला धेरै लाभ यसले पुग्ला। पढौँ 30 नम्बरको श्लोकलाई पढौँ। अपरे नियताहारा प्राणान प्राणेषु जुह्वति सर्वेऽप्येते यज्ञविदो यज्ञ जपति कल्मषा। अब हेर्नु, यहाँनिर अलग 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 प्रकारका यज्ञका बारेमा बताइयो। अब जो 30 नम्बरसम्मको जो यो श्लोक आएको छ, यो पछाडिदेखि लिएर आउँदै गर्दा यहाँ यज्ञका बारेमा बताइएको छ, हैन? धेरै पछाडिदेखि यी कुराहरू यहाँ बताएको छ। कहाँदेखि थियो? यहाँ 24 नम्बरदेखि ब्रह्मार्पणम ब्रह्मावि, यो यज्ञका बारेमा यहाँ बताइँदैछ। अब 24 नम्बर श्लोकदेखि 30 नम्बर श्लोकको बीचमा कस्ता यज्ञका बारेमा बताइयो त? नाम मात्रै भनौँ है, कस्ता यज्ञका बारेमा बताइयो? ब्रह्मार्पणम ब्रह्मवि, एउटा ब्रह्म यज्ञका बारेमा बताइयो, है त? यसो बुझौँ, ब्रह्म यज्ञ। दोस्रो के गरियो? भगवानलाई अर्पण गर्नेवाला त्यो अर्पण रूप यज्ञ। एक भगवानका साथमा के बुझियो? आफूलाई हराएर आफ्नो अहम नसम्झेर भगवानका साथमा अभिन्न छ, सर्वत्र ब्रह्म रूप छ, यस प्रकारको परमात्मामा नै लीन भएको। अच्छा, दोस्रो अगाडि बतायो संयम भनेको चाहिँ इन्द्रियहरूलाई संयममा हवन गर्नु भन्ने पनि आयो नि। हजुरले त्यही अनुसारले हेर्दै जाँदा होला प्रत्येक श्लोकहरूलाई त एक संयम रूप हवन पनि बताइयो। अब दोस्रो बतायो यी विषय रूप हवन, इन्द्रियहरूमा यी चाहिँ समावेश गरिदिने। अब त्यसपछि आयो समाधि रूप यज्ञ, अनि समाधिका पछि आयो द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ। यो आयो नि त, कति आयो? चारवटा कुरा, द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, स्वाध्याय ज्ञान यज्ञ। यहाँसम्म आए। त यहाँसम्म आउँदा आउँदा कति यज्ञका बारेमा वर्णन गर्यो? 10 का बारेमा। अनि यहाँ यो जो 29वां नम्बरको श्लोकमा यहाँ बताइयो प्राणायाम रूपी यज्ञ, त्यो 11औं भयो। 12औं चौथो प्राणायाम रूपी हैन, यो 30 नम्बरमा स्तम्भ वृत्ति रोकिदिने, यो 12वटा यज्ञका बारेमा श्लोक नम्बर 24 देखि श्लोक नम्बर 30 सम्म 12वटा यज्ञका बारेमा बताइयो हैन। अब 12 यज्ञबाट कसैले पनि कुनै व्यक्तिले एकै यज्ञको साधना गरे पनि त्यो पूर्ण हुन्छ, सबैको गरिराख्नु परेन। अनि प्रत्येक व्यक्ति साधना भनेको के हो भाइ? साधना भनेको के हो? आफ्नो एक साधनलाई लिएर निरन्तरताका साथमा साधना गर्नु, साधनका साथमा साधना गर्नु हो कि होइन? अब हजुरको साधन के हो? हजुरको साधन के हो? अब तपाईको द्रव्य यज्ञ हो कि तप यज्ञ हो कि योग यज्ञ हो कि स्वाध्याय यज्ञ हो कि प्राणायाम यज्ञ हो कि स्तम्भ वृत्तिवाला यज्ञ हो कि, आफूले निश्चय गर्नु पर्यो नि त, हैन? त यसमा एकैलाई पनि यदि हजुरले सिद्ध गर्नु होला भनेपछि यसले हजुरलाई पूर्णता प्रदान गरिदिन्छ, एकैले पूर्ण गरिदिन्छ। 12वटा यज्ञ गरिराख्नु भन्ने छैन, किनकि द्रव्य यज्ञ गर्यो भने तप यज्ञ नहोला, तप यज्ञ गर्यो भने योग यज्ञ नहोला, योग यज्ञ स्वाध्याय, यी सब अलग अलग हुन् नि। द्रव्य यज्ञ अलग हो, स्वाध्याय यज्ञ अलग हो, हैन? त यो जहाँ पनि एउटालाई एकदम यज्ञका रूपमा। त अहिले हामी कुन यज्ञमा छौँ? 12 यज्ञमध्ये कुनै न कुनै यज्ञ हाम्रो पनि फेलामा परेको छ कि छैन? छ। त्यो यज्ञ के हो? स्वाध्याय रूप ज्ञान यज्ञ, हैन? त्यसलाई के भनियो? स्वाध्याय रूप ज्ञान यज्ञ हो। ठिक छ। त यहाँ अब एउटा कुरा बुझौँ, श्लोक नम्बर 24 देखि श्लोक नम्बर 30 सम्म भगवानले यहाँ 12 प्रकारका यज्ञहरूका बारेमा वर्णन गर्नुभयो। अनि यहाँनिर अगाडि आउँदा आउँदा यहाँनिर 30वां श्लोकको अन्तिममा भगवानले भन्नुभयो, एते यज्ञविदः यज्ञक्षपति कल्पसाः। यो जो यज्ञलाई जान्नेवाला यसो भन्दछन्, यी यज्ञहरूले के गर्दछन् भने पापहरूको नाश गरिदिन्छन्, हैन? हजुरका यी यज्ञको लाभ के हो? पापको निवारण, पापको नाश, हैन? पाप भनेका ती दोष त हुन् जो हामीले कुरा गरिरहन्छौँ, राग द्वेष काम क्रोध लोभ मोह ईर्ष्या मत्सरता, यी सबै यी दोष त हुन्। यी दोष क्रमशः निकालिदिन्छ, हटाइदिन्छ आफ्नो साधनाका द्वारा। अब यज्ञ गर्यो भने लाभ हुन्छ कि हानि? लाभ होला। यज्ञ गरेन भने, गर्यो भने लाभ हुन्छ भने यज्ञ गरेन भने हानि होला। त एउटा कुरा के भयो यज्ञले, अब यो यज्ञ रूप 12 बताए है यहाँ गीतामा, अहिले यहाँनिर 12 बताए। अब यसका साथमा तपाईँको यम नियम ती आफ्ना ठाउँमा छँदैछन्, ती अलग भए, यसैभित्र सब आए। अनि यहाँनिर अब यज्ञ गर्नाले लाभ, यज्ञ नगर्नाले हानि के कस्तो हुन्छ, यस प्रकारका बारेमा या यसका बारेमा भगवानले चर्चा गर्नुभएको छ। त पढौँ 31 नम्बरको श्लोकलाई। यज्ञशिष्टामृतभुजो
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 यान्ति ब्रह्म सनातनम्,
यान्ति ब्रह्म सनातनम्
यान्ति ब्रह्म सनातनम्।
यान्ति ब्रह्म सनातनम्।
नायं लोकोऽस्त्ययज्ञस्य,
नायं लोकोऽस्त्ययज्ञस्य
नायं लोकोऽस्त्ययज्ञस्य
नायं लोकोऽस्त्ययज्ञस्य
कुतोऽन्यः कुरु सत्तम,
कुतोऽन्यः कुरु सत्तमः
कुतोऽन्यः कुरु सत्तम।
कुतोऽन्यः कुरु सत्तमः।
यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम्। नायं लोकोऽस्त्ययज्ञस्य कुतोऽन्यः।
कुरु सत्तमः।
अब हेर्नुहोस्, पहिलो पंक्तिमा के भनियो? यज्ञशिष्टामृतभुजः, यज्ञशिष्ट अमृतभुजः। हेर्नुहोस् है, त्यही लेखेको छ। यज्ञशिष्ट, शिष्ट माने बचेको, यज्ञमा यज्ञबाट बचेको अमृतभुजः, जसले अमृतको भोजन गरेको छ, अमृतको अनुभव गरेको छ। अझ यो यज्ञबाट बचेको अमृत भोजन भन्नाले हजुरले के सम्झनु भयो? यज्ञ भनेको के हो? अहिलेसम्म अब हामीले गीताको भावमा बुझ्नु पर्यो, गीताको भाषामा सम्झनु पर्यो। यज्ञ भनेको के हो भनेपछि निष्काम रूपले अरूलाई सुख पुर्याउने वाला जो कार्य हुन् त्यो यज्ञ हो। अनि त्यसैमा कसैका प्रति ऊंच नीचको भेद नगरिकन जो समताको एक प्रेमको जो अनुभव हुन्छ, त्यो अब कार्य गरेपछि एक समताको जो अनुभव भयो त्यही त हो समत्वम योग उच्यते। अनि त्यसैलाई यज्ञबाट बचेको जो समतामा जो एक आनन्दको अनुभूति भयो त्यसलाई अमृत भनेर भनेको छ। एकपटक हजुरले सुन्नुभयो, त्यो नाम याद आइरहेको छैन, रतन टाटाका बारेमा हजुरले सुन्नुभयो। रतन टाटालाई उनका दोस्तले भनेछन्, केही विकलाङ्ग बच्चा छन्, उनका लागि केही व्हील चेयर दिइदेऊ न। अब साथीको भनाइमा लागे, मैले व्हील चेयर लागि बजेट पास गरिदिएँ, ल दिइदिएँ, यति अलिकति रकम त हो दिइदिएँ, मलाई त्यससँग केही मतलब थिएन। प्रश्न सोधिएको थियो वकिल साहब, प्रश्न के थियो भने तपाईलाई जीवनमा केही राम्रो गरे अनि एकदम आनन्दको क्षण यदि कोही छ भने त्यो कुन हो भनेर प्रश्न गरेको थियो। त उसले भन्यो मैले त्यो वाला बजेट पास गरिदिएँ। अब त्यही साथी फेरि आयो मित्र अर्को दिन, कहाँ महाराज यसो छ, अब त्यो हामी आज ह्यान्डओभर गर्नेवाला छौँ, वितरण गर्नेवाला छौँ, एकछिन हजुर पनि हिँड्नुहोस्। अरे भाइ मैले किन हिँड्नु पर्यो, सामान चाहिएको थियो होइन, मैले सामान दिइदिएँ, बाँट्नुहोस् तपाईँ, होइन, त्यो दानै त हो, मैले गरिदिएँ भएको, त्यो वाला सानोतिनो कार्यक्रममा त्यति आइराख्नु परेन। तर उसले करकाप गरेछ, हिँड्नै पर्ने मलाई बाध्य बनाइदियो भन्यो होइन। अब म त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि ती विकलाङ्ग बालकहरू या विकलाङ्ग व्यक्तिहरू जो दीन दुखी थिए, जब उनीहरूले ती व्हील चेयर या जसलाई जे चाहिएको थियो, सबैलाई व्हील चेयर त नचाहिएला, जसलाई जे चाहिएको थियो त्यो उनीहरूले प्राप्त गरेपछि उनीहरूका अनुहारमा प्राप्त गर्नुभन्दा पहिलेको वेदना र प्राप्त गरेपछि त्यो वेदना जो हर्षमा, खुसीमा, एकदम मनको सन्तुष्टिमा, आनन्दमा परिणत भएको जो अनुहार मैले देखेँ, मलाई त बडा सन्तुष्टि मिल्यो। अब त्यस्तो दानको जो दिएको थिएँ त्यो त एकदमै कम लाग्न थाल्यो मलाई। अनि जो उनीहरूका अनुहारमा जो एक आनन्द मैले देखेँ, मेरो जीवनलाई तृप्त गर्नेवाला थियो, सबैभन्दा ज्यादा सन्तुष्टि दिनेवाला थियो। उसले दान गरेको थियो, तर आफूले त्यो उसको छोटो दानले अर्काको जीवनमा के असर पार्दछ भन्ने उसलाई थाहा थिएन। तर जब त्यसलाई प्रत्यक्ष अनुभव गर्यो, त्यसपछि आफ्नो दानको, मैले दान गर्दा यस्तो भएको रहेछ, त्यसपछि त हजुरलाई थाहा छ, अब त्यो रतन टाटाले अधिकांशतया आफ्नो लाभको एक अंश, अधिकांशतया त्यो लाभको एक अंश त्यो यस्तै दीन दुखी धर्म इत्यादिका मार्गमा यो दान दिन थाल्यो। तबदेखि अनुभव गर्यो नि त उसले, अनुहारमा जो आनन्द देख्यो, खुसी देख्यो, अब त्यो जो खुसी हो नि त्यो अमृत हो। यहाँ भन्न खोजेको यज्ञ शिष्टामृत भुजो, जो उसले आखिर पहिले दान गरेर पनि त्यो पाएको थिएन, तर त्यसको परिणाममा जो एक आनन्द उनीहरूलाई दिन सके भन्ने एउटा अलगै अनुभूति भयो, त्यसले जीवनको विचारधारा, जीवनको गतिशीलतालाई नै परिवर्तन गरिदियो हैन। कहिलेको कोही घटना, कोही संयोग यस्तो भएर जान्छ। तब यहाँनिर भनेको छ यज्ञशिष्टामृतभुज, यस प्रकारले निष्काम भावपूर्वक अरूलाई सुख पुर्याउनेवाला जो समताको अनुभव भयो, यही अनुभव यज्ञशिष्टा अमृतभुज हो। अमृत भन्नाले एकदम अमरताको अनुभव गर्नेवाला ती के हुन्छन्?
यान्ति ब्रह्म सनातन, त्यस प्रकारको आनन्दको अनुभव गर्नेवाला सनातनम ब्रह्मम यान्ति। सनातन ब्रह्म भन्नाले परब्रह्म परमात्मालाई यान्ति भनेको प्राप्त गर्दछन् या त्यहाँ पुग्दछन् या उनीहरू वास्तविक रूपमा परमात्माको साक्षात्कार गरेका हुन्छन् या परब्रह्म परमात्मालाई यान्ति प्राप्नुवन्ति प्राप्त गर्दछन्। नायं लोकोस्त्ययज्ञस्य। अब यहाँनिर के भनियो, जो आफ्ना लागि मात्रै कर्म गरिरहेका छन् हैन, यहाँनिर अयज्ञस्य, जसले निष्काम भावले सेवा गर्दैन, जसले यज्ञ गर्दैन, यस्ता मानिसहरूका लागि यो लोक होइन, यो लोक सुखदायक छैन। यज्ञ नगर्ने मानिसका लागि यो मनुष्य लोक सुखदायक छैन। अझ यदि यो वाक्य भनिरहँदा सुन्नुहोस् नि, यज्ञ नगर्ने मानिसका लागि यो लोक सुखदायक छैन, यो वाक्य भनिरहँदा जसले हाम्रो स्वाध्यायलाई राम्ररी सुन्नु भएको छैन, जसले यज्ञलाई सुन्नु भएको छ, उनीहरूले त अर्कै अर्थ निकाल्ला हैन। त्यो हवन गर्नेवाला स्थितिलाई मात्रै यज्ञ भनेको हुन्छ के हैन, त्यो अर्थ निकाल्लान्, तर त्यसो होइन। यज्ञको अर्थ के हो? व्यापक छ है। जसले सुनिराख्नुहुन्छ, जसले यसभन्दा पहिलेका पनि दुई चारवटा यी सत्रलाई सुन्नु भएको छ, उहाँले बुझ्नुहुन्छ। यसलाई बुझ्न त पुरा सुन्नु पर्यो नि त। तब यहाँनिर अयज्ञस्य, यज्ञ नगर्नेवाला मानिसका लागि यो मनुष्य लोक यो सुखकारी छैन। किनकि दिव्य सुख त्यो भर्खरै बताएको कुरा त्यो दान दिनुमा मात्रै पनि भएन नि त। दिव्य सुख, दिव्य सुख कहाँ प्राप्त गर्यो? जब एउटा दुखीका अनुहारमा हर्ष छाएको देख्यो, एकदमै आनन्द छाएको देख्यो, त्यसको अनुभूति जो आफ्ना हृदयसम्म जो संयोग भयो त्यो अमृत प्राप्ति हो के हैन। त्यो अलगै कुरा हो। त्यसको कुन क्षण हुन्छ हुँदैन थाहा हुँदैन। तब यहाँ बताइयो कुतोऽन्यः कुरुसत्तम, जसले निष्काम भावले कर्म गर्दैन त्यसका लागि यो संसारमा सुख छैन। यानि कि निष्काम कर्म गर्नेवालाका लागि यो संसारमा सुखी हुन सक्छ, यो संसार सुखदायक छ। अनि कुतः अन्य कुरुसत्तम, हे कुरुसत्तम, हे कुरुवंशी, हे अर्जुन, कुतः अन्य, यही लोक सुखदायक हुँदैन भने अन्य भन्नाले अर्को लोक अर्थात् परलोक कसरी सुखदायक होला? यही सबै मम मेरो मेरो भनेर अनेक प्रकारका विषय सामग्रीहरूका पछि लागे, राग द्वेषका पछि लागे, लोभका पछि लागे, तृष्णाका पछि लागे, लालसाका पछि लागे भनेपछि उनीहरू अर्को लोकमा दिव्य आनन्द प्राप्त गर्दैनन्, त्यहाँ पीडा प्राप्त गर्नेवाला यातनामा प्राप्त हुन्छन्। अनि जसले निष्काम भावले कर्म गर्यो त्यसको यस लोक पनि सुखदायक छ, परलोक पनि सुखदायक छ। पढौँ है। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनं नायं लोकोऽस्त्य यज्ञस्य कुतोऽन्यः कुरु सत्तम। यानि कि यो लोक र परलोकलाई सुधार्नु छ भने निष्काम रूपले परसेवामा लाग्नु पर्दछ, परहितमा लाग्नु पर्दछ। अब भगवान श्री कृष्णले यो जो कुरालाई कर्मको तत्त्व बताउने कुरामा यो यज्ञ लिएर आउनु भएको छ, यसैका बारेमा यहाँ बताउनुहुन्छ। 32 नम्बरको श्लोकलाई हेर्नुहोला। एवं बहुविधा यज्ञ
एवं बहुविधा यज्ञा।
एवं बहुविधा यज्ञ
एवं बहुविधा यज्ञा।
वितता ब्रह्मणो मुखे।
वितता ब्रह्मणो मुखे।
वितता ब्रह्मणो मुखे।
वितता ब्रह्मणो मुखे।
कर्मजान विद्धितान् सर्वान्।
कर्मजान् विद्यतां सर्वा।
कर्मजान विद्धितान् सर्वान्।
कर्मजान् विद्यतां सर्वा।
नेवं ज्ञात्वा विमोक्ष्यसे।
एवं ज्ञात्वा विमोक्ष्यसे।
नेवं ज्ञात्वा विमोक्ष्यसे।
एवं ज्ञात्वा विमोक्ष्यसे।
एवं यस प्रकारले बहुविधा यज्ञ अनेक प्रकारका यज्ञहरूको बारेमा वितता ब्रह्मणो मुखे। ब्रह्मणो मुखे यो ब्रह्माका मुखबाट यस्तो भनिएको छ भन्ने अर्थ पनि हुन्छ। ब्रह्म शब्दले वेदमा यस्ता धेरै प्रकारका यज्ञ अनुष्ठान आदिका बारेमा वर्णन गरिएको छ भन्ने अर्थ पनि हुन्छ। कर्मजान विद्धितान सर्वान, तान सर्वान ती सबै यज्ञहरूलाई कर्मजान विद्धि, कर्म जान कर्मबाट उत्पन्न भएका हुन्, यस प्रकारले विद्धि जान्नु। एवं ज्ञात्वा विमोक्ष्यसे, यस प्रकारले जान्नाले के हुन्छ? विमोक्ष्यसे, तिमी मुक्त भएर जान्छौ। केबाट? यो संसारको बन्धनबाट मुक्त हुन्छौ। अब यहाँनिर हेर्नुहोस्, बहुविधा यज्ञ वितता, वितताको अर्थ हो विस्तार गरिएको। जो वेद छन् नि, वेदमा कर्मकाण्डले भरिएको छ कि उपासना काण्ड पनि छ, ज्ञानकाण्ड पनि छ। उपासना ज्ञानकाण्डका मन्त्रहरू कम छन्। कर्मकाण्डका मन्त्र यदि एक लाख कुल सङ्ख्या मान्य हो भने हैन, कर्मकाण्डका मन्त्र कति भए? 80,000। अब ज्ञानकाण्ड उपासना काण्डका त 20,000 भए, 16 र 4 भनेर बताइन्छ हैन। तर बहुलता ज्यादा के को छ? कर्मकाण्डको। कर्मकाण्डमा बता यो गर, त्यो गर, यसो गर, उतो गर, चरालाई दाना देऊ, माछालाई दाना देऊ, भुइँमा भोजन देऊ, वृक्ष लगाऊ, यज्ञ गर, दान गर, पुण्य गर, अनेक प्रकारको बता हो कि होइन? अब यहाँ यी सकाम अनुसार पुत्र चाहन्छौ यज्ञ गर, सुख चाहन्छौ यज्ञ गर, धन चाहन्छौ यज्ञ गर, पत्नी चाहन्छौ पति चाहन्छौ जप गर, यज्ञ गर, नौग्रहहरूलाई खुसी पार्नु छ जप गर, शान्ति गर भन्यो कि भनेन? त यो सकाम भनेपछि विभिन्न कामनाहरूका साथमा जो अनुष्ठानहरू पनि वेदमा विस्तार गरिएका छन्, नगरिएका होइनन्। तर के छ, यसको जसरी हामीले कार्य गर्छौँ सबैको फल के छ? नाशवान छ के। ती हामीले संसारका लागि मागेका कुराहरू संसारमै विलीन भएर जान्छन्, अविनाशी हुँदैनन्। त्यसैले हेर्नुहोस्, शास्त्रले के भन्छ, वेदमा वर्णन गरिएका सकाम अनुष्ठानहरू जब हामीले गर्छौँ, सकाम यज्ञ गर्छौँ त स्वर्ग काम हो यजेत भनिएको छ नि त। स्वर्गको कामना गर्नेवालाले यज्ञ गरोस् भनेको छ। सकाम कर्म गर्छौँ, विभिन्न सुखका लागि कर्म गर्छौँ भनेपछि हामी के गर्छौँ? स्वर्गलोकको प्राप्ति हुन्छ। स्वर्गलोकमा नै सुख सुविधा ऐश्वर्यको प्राप्ति हुन्छ, ठिक छ। अनि तर त्यो कस्तो हो? बैंकको खाता जस्तो हो। जति हामीले बैंकमा खाता राख्यौँ त्यति पैसा झिक्न दिन्छ, जति हामीले पुण्य गर्यौँ त्यस्तै अनुसारको सुख सुविधा प्राप्त हुन्छ। त्यो समाप्त भएपछि तपाईँले त्यहाँबाट निकालिदिन्छ। एउटा रेलगाडी चलेको छ, जनरल डब्बा पनि छ, तेस्रो श्रेणी पनि छ, द्वितीय श्रेणी पनि छ, फर्स्ट क्लास पनि छ, एसीवाला पनि छ। एकै रेलगाडीभित्र कति प्रकारका सेवा सुविधाहरू छन् होइन?
अनि त्यसमा हजुरले कुन सेवा लिने भनेर जस्तो त्यहाँ जम्मा गर्नुभएको छ त्यस्तो सेवा प्राप्त गर्नुहोला। अनि त्यो कहाँसम्मको सेवा हुन्छ, यहाँदेखि जहाँसम्म जान भनेर हजुरले तिर्नु भएको छ त्यहाँसम्मको सेवा हो, त्यहाँबाट निकालिदिन्छ। कहीँ अगाडि जानु हो भने जुर्माना तिराउँछ, होइन? यस्तै स्वर्ग पनि हो के, हामीले एसी गाडीको टिकट काटेर यात्रा गरेको जस्तो हो के, होइन? त्यसपछि जान दिँदैन उसले, जहाँसम्मको टिकट हो उत्र उत्र यहीँसम्मको भाडा दिनुभएको छ, अगाडि अगाडि जानुभयो भने अझ भाडा तिर्नुपर्छ भन्छन्, होइन? अझ पुण्य गर्नुपर्छ। त्यो यहाँ के भयो, मैले भन्न खोजेको के हो, जति पनि सकाम अनुष्ठान हामी गर्छौँ स्वर्ग कामनाका लागि हुन्। यो फेरि त्यहाँबाट फर्केर मनुष्य लोकमा आउनु, फेरि कर्म गर्नु, अझ सुख सुविधामा जानु, कहीँ गलत कर्म भयो भने फेरि नरकमा जानु, या त माथि जानु या त तल जानु, या त उन्नति हुन्छ या त अवनति भएर जान्छ। त यो के भयो, जानु आउनु जानु आउनु जानु आउनु, यही चक्कर हो, हैन? यही बन्धन हो। के को बन्धन हो? जन्म मृत्युको बन्धन हो। तर यहाँनिर यज्ञ के का लागि गर्नु, यस्तो स्वर्गका लागि गर्नु भनेर भनिएको होइन। यहाँनिर निष्काम कर्मरूपी यज्ञ गर्नु भनेर भनिएको हो, जसको अनुष्ठानबाट सबै प्रकारका पापको क्षय हुन्छ, परमात्माको प्राप्ति हुन्छ। ल यहाँनिर दुईटा कुरा हामीले गर्यौँ, एउटा स्वर्ग प्राप्ति, एउटा परमात्मा प्राप्ति। यहाँनिर तपाईँका यो संसारका सुख दुःखलाई हटाउने, स्वर्गादि प्राप्ति, सुखादि धन सम्पत्ति प्राप्ति गराउनेवाला यज्ञको कुरा गरेको होइन, परमात्माका साथमा मिलन गराउनेवाला निष्काम यज्ञका बारेमा यहाँ वर्णन गरेको हो। त्यसैका लागि भनियो यान्ति ब्रह्म सनातनम, यस्ता व्यक्ति सनातन ब्रह्मलाई प्राप्त हुन्छन्। त यहाँ वेदादिमा अनेक प्रकारको कुरा गरियो। तब यहाँनिर भनियो यी सबै कर्मबाट उत्पन्न हुनेवाला हुन्, जो शरीरबाट क्रिया हुन्छन्, वाणीबाट हामीले बोलिरहेका हुन्छौँ, मनबाट जो सङ्कल्प हुन्छ त्यही त कर्म हो नि। अनि यसैमा भगवानले भन्नुभयो यो विविध कुराहरू यो जो मनसा वाचा कर्मणा यो भित्रबाट आइरहन्छन्, यी संसारमा घुमाउनेवाला हुन्। ज्यादा सङ्कल्प विकल्पमा नलाग, निष्काम भएर कर्म गर। एवं ज्ञात्वा विमोक्ष्यसे, यिनीहरूलाई जानेपछि तिमी फेरि कर्म बन्धनमा बाँधिँदैनौ अनि मुक्त हुन्छौ, मुक्तिलाई प्राप्त गर्दछौ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम, शुभ दिन।